अघि बिहानको पारिवारिक सेवाको हामीहरूको बाइबल स्टडीको रहल भाग हो। अब तपाईँहरूले पनि बिचमा भन्नुहोस्, सुरुमा परमेश्वरले आदम र हवालाई बनाउनु भयो, हवालाई के दिएको थियो? तरवार भनिहाल्नुहोस्, तरवार दिएको थियो। अनि त्यो तरवार चाहिँ उनले ठिकसँग चलाइनन्, तरवार खेलाउन नजान्दा उनको तरवार झऱ्यो, त्यहाँबाट बगैँचाबाट बाहिर निस्किएको। त्यहाँबाट उनीहरू बाहिर निस्किने बित्तिकै आज हामीले देख्यौँ पहिलो आक्रमण त्यो भयो। अब दिदीबहिनीले भन्नुहोस्, मण्डलीमा शैतानले दोस्रो आक्रमण कसरी गर्दो रहेछ? अघि बिहानको यति छिटो बिर्सियो भने त हुँदैन हौ। कसलाई पक्ड्यो? क्याप्टनलाई भन्नुहोस्। हजुर हजुर, अग्रज। त्यही त क्याप्टन भन्दैछु नि त म। क्याप्टनलाई पक्ड्यो, यसो हेऱ्यो, क्याप्टन लडायो भने त अरू त झुसेमुसे त लडिहाल्छ भनेर उसले क्याप्टनलाई पहिला आक्रमण गर्यो। अनि क्याप्टन भनेको त्यति बेला को थियो? दाउद। भन्नुहोस् त, दाउद। अनि यसो हेऱ्यो, अब अहिलेको नक्सा सम्झिनुहोस्, अहिलेको नक्सामा चर्चमा जान्छ, कस्तो राम्रो युनिटी रहेछ, यिनीहरू सबैजना वचनमा पोख्त रहेछन्, वचनमा त खेल्न सकिँदैन। त्यो त प्रभु येशू मसीहसँग खेल्न आएन, खेल्न आउँदा ढुङ्गालाई रोटी बनाउनुहोस् भनेर ट्याङ पारेर एउटा तरवार हिर्कायो। प्रभुले पनि फेरि मानिस भोजनले मात्रै होइन, परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्छ, ट्याङ पार्नुभएको भएन, ट्याङ। अरे पुरा तरवार रहेछ यसकोमा। फेरि सेकेन्ड टाइम भन्छ, मन्दिरबाट जम्प हान्नु, स्वर्गदूतले च्याप्पै पक्रिन्छन् भनेको छ, सिँढी हुँदा हुँदै कहिले म जम्प हान्दिनँ, ट्याङ भन्नु सबजनाले। त्यो त सिँढी हुँदा हुँदै जम्प हान्दिनँ भनेर मैले बुझाउन चाहेको। कोही विश्वासीहरूले म त कहिले दबाई खाँदिनँ, म त कहिले दबाई खाँदिनँ, प्रार्थना गर्दिनँ भन्यो अरे, मर्छ कि मर्दैन भन्नुहोस्। यस्तो विश्वासीहरू पनि भेटिन्छ। यसो भने कि तपाईँ क्रिस्चियन हो अरे, मलाई हो भन्यो, तपाईँ दबाई खानुहुन्छ? खान्छु। हेर्नुहोस्, म क्रिस्चियन हो, म कहिले दबाई खाँदिनँ, म जस्तै बिमार होस् मरुन्जेलसम्म दबाई खाँदिनँ, म विश्वास गर्छु अरे। अनि प्रभु म यसलाई के जवाब दिउँ, मनमा नै प्रार्थना गरेँ हो। अब मलाई त त्यसले देखेँ त चुप बनायो नि त। तपाईँ दबाई खाँदैन? खाँदैन। तपाईँ बिमार हुँदैन? हुँदैन। अहिलेसम्म भएको छैन। यसो हेरेको टाउकोमा कपाल छैन रहेछ, म जस्तै। कपाल झर्ने बिमार हो कि होइन भन्नुहोस्। अन्त मैले कपाल झर्ने बिमार हो? मैले हो। किन कपाल झर्यो? तिमी बिमारी रहेछ त। त्यहाँबाट फेरि भटाभट पक्रेँ मैले, तिम्रो आँखा कमजोर रहेछ, चस्मा किन लगाएको? 2 पोइन्ट भइगयो हो। त्यहाँदेखि अन्त त्यो मान्छे डरायो, अरे कपाल झर्नु त बिमार हो, आँखा बिमार भएर चस्मा लगाएको। त्यसले त ओभर स्मार्ट नहुनु, परमेश्वरले दबाई बनाएको छ, दबाईद्वारा महिमा लिनुहुन्छ। साइन्टिस्टले यद्यपि बनाए तापनि परमेश्वरले राखिदिएको सबै जडीबुटीबाट दबाई बनाएको, दबाई पनि परमेश्वरले हाम्रो लागि बनाएको भनेर भनेपछि त्यहाँबाट त्यो मान्छे अक्क न बक्क भयो। कतिचोटि त उत्तरै आउँदैन, अनि त्यहाँदेखि त्यहीँनिर 2 गोल लगाइदिइहाल्छ, गोली पक्रेर हिँड्नु त हो, त्यस्तो खालको कुरा नि। अन्त त्यसले गर्दा मैले बताउँदै थिएँ, पहिला वचनमा आक्रमण गर्यो, सकेन। वचनमा आक्रमण गर्दा सकेन भने अब कसरी चर्च फुटाउँ अहिलेको सन्दर्भमा? अन्त चर्च चाहिँ कसरी फुटाउँदो रहेछ भन्दा अगुवाकोमा जान्छ। अगुवा त्यसै भएको हुँदैन, अगुवाको केही न केही योगदान रहेको हुन्छ, हो कि होइन भन्नुहोस् न, हामीलाई थाहा छ नि। त्यसै अलिक मोटो मोटो रहेछ, तलब पनि ज्यादा रहेछ, यसलाई अगुवा बनाएर राखौँ भनेर त बनाएको होइन। यो काठको भर्याङमा जसलाई राखेको हुन्छ, अलिकति केही न केही त अलिकति केही गरेको हुन्छ र राखेको हुन्छ। तर शैतानले त्यसको फाइदा उठाउँछ। हामीले हेऱ्यौँ, दाउदलाई गएर भन्यो, तपाईँको समयमा कस्तो कस्तो उन्नति भयो, तपाईँको समयमा राक्षसहरू हारे, 34 केजीको हेलमेट लाउनु भयो भने भनेन हामी बिहान। अनि 34 केजीको हेलमेट लगाएपछि दाउदको अनुहार छोप्यो र बिस्तारै कानमा भन्यो, आर्मी गन्ती गर्नुहोस्, तपाईँको आर्मी खेलाँची छ, आर्मी गन्ती गर्नुहोस् भन्ने बित्तिकै आर्मी गन्ती गर्नु पर्यो भन्ने विचार आयो। तर उसले के चाहिँ गरेन अरे? सल्लाह गरेन भन्नुहोस् न। ठिकै छ, आर्मी गन्ती गर्नुपर्छ भने गरौँ ल, आर्मी पनि गन्ती चाहिन्छ हामीलाई। तर लेबीहरू आओ, शास्त्रीहरू आओ, बाइबल जान्नेहरू आओ, त हामीलाई आर्मी गन्ती गरौँ भन्दैछौँ, कसो गरौँ भनेको उनीहरूले टक्कै प्रस्थानको किताब 30 अध्याय पल्टाएर, अघि हामीले पढिसक्यौँ, हेर्दैनौँ, प्रस्थानको किताब 30 अध्याय पल्टाएर हजुर आर्मी गन्ती गर्न सकिन्छ। एक आर्मीको आज मापदण्ड नियम यस्तो छ, आधा सेकल चाँदी दिनुपर्छ भनेको भए त हुन्थ्यो हो, तर सल्लाह गरेन। सल्लाह नगरेपछि भरे कति हजार मान्छे मरे अरे? 74,000 कि 84,000 मान्छे त्यहाँ मरे, हामीले अघि हेरिसक्यौँ। त्यसले गर्दाखेरि सल्लाह भन्ने कुरा चाहिँ अगाडिको अग्रजलाई 100% थाहा हुनुपर्छ। यो आत्मिकी विषय हो, चर्चको विषय हो, मैले कहिले एक्लै गर्न सक्दिनँ। मैले एकदमै भाइहरूलाई राखेको हुनुपर्छ, हरेक कुरामा मैले सल्लाह गर्नुपर्छ। अनि म मात्रै होइन, मेरो एउटा गल्ती हुनसक्छ, किनभने अयुबले के भन्यो त्यहाँ 30:6 पदमा, म पनि के माटोबाट बनिएको हुँ? चिम्टे माटोबाट बनिएको हुँ, म पनि तपाईँ जस्तै मान्छे हुँ भनेको चाहिँ एल्डर चाहिँ एकदमै राम्रो खालको हुनुपर्छ। चर्चको अगुवा वचन दिइसकेपछि पनि कहाँ भुल भयो, कहाँ गल्ती भयो भन, कहीँ मैले रुष्ट बोलेँ कि, कहीँ अपशब्द चलाएँ कि, कहीँ मैले आक्रोश देखाएँ कि भन भन्दाखेरि सजिलोसँगले भाइ बहिनीले आएर यहाँ भुल भयो भने देखाउँदाखेरि नबिच्किने खालको हुनुपर्छ, झड्याङ्ग नरिसाउने हुनुपर्छ। अनि पवित्र आत्माले सबैलाई अगुवाई गरिरहेको हुन्छ। कतिचोटि मलाई अगुवाई गरेको हुँदैन, मण्डलीमा एउटा जनसाधारण भाइ बहिनीलाई अगुवाई गरिरहेको हुन्छ। ऊ सत्यको बाटोमा हिँडिरहेको होला, उसले झुट नबोल्ला, उसले उपवास प्रार्थना बसिरहेको होला, ऊ पैसामा लोभी नहोला, बरु मण्डलीको एल्डर लोभी होला, एल्डर झुट होला, एल्डरले पाप गरिरहेको होला, तर जनसाधारणमा कोही न कोही एउटा साधारण विश्वासी छ भने त्यसलाई आत्माले अगुवाई दिइरहेको हुन्छ। अनि हामीले इन्भाइट गर्नुपर्छ। इन्भाइट भनेको चाहिँ निमन्त्रणा दिनुपर्छ, आऊ भन, मलाई पनि सच्याऊ, मेरो एउटा गल्ती हुनसक्छ भनेपछि टिचेबल भन्नुहोस् त, एप्रोचेबल भन्नुहोस् त। एप्रोचेबल भनेको छेउमा जाने लायकको छ भने त्यहाँबाट अरूले गर भनेको ठक्कै सुन्छ, एक्लै गर्नु हुँदैन रहेछ। वान म्यान लिडरसिप चाहिँ खतरा हो। वान म्यान लिडरसिप भनेको चाहिँ आर्मी शासन चलाएको जस्तो, त्यस्तो कहिले गर्नु हुँदैन। कहिले पनि प्रभुको घरमा हामीले सबैलाई संलग्न गराउने, विशेष गरेर काउन्सिलिङको जुन चाहिँ टिम हुन्छ चर्चमा राखेको हुन्छ, काउन्सिलिङमा पनि एकदमै पैसालाई प्रेम नगर्ने, प्रभुको घरमा जहिले प्रार्थनामा एटेन्ड हुने, जहिले प्रभुको घरमा मरिमेट्ने, वचनमा ज्यादा ध्यान दिने, यसलाई यस भन्ने, नोलाई नभन्ने, बुढीसँग राम्रो मिलेर बस्ने, छोराछोरी राम्रोसँग हुर्काएको मान्छेहरू छ कि छैन। अनि जस कसैले त्यो डिमान्ड गर्छ, डिमान्ड गर्नेको पनि अब मैले अहिले के भन्छ ठुल्ठुलो कुरा गरेँ अरे, मेरै टुप्पी छैन भने के भयो? मेरै टुप्पी छ भने म पण्डित हुन सक्छु? सक्दैन नि। त्यसले याकुबको किताबले के भन्छ, पहिला चाहिँ अगुवाले गरेर देखाउनुपर्छ भन्छ। याकुबको किताबमा पल्टाउनुहोस्, 3 अध्यायको 13 पद पढ्नुहोस्।
तिमीहरूको बिचमा को बुद्धिमान र समझदार छ, जसले असल चालचलनद्वारा आफ्ना कामहरू बुद्धिको नम्रतासित देखाओस्।
तिमीहरूको बिचमा समझदार छ, असल चालचलनद्वारा कामहरू हेर्नुभयो। त्यता तिमीहरूको बिचमा बुद्धिमान को छ, अगुवा को छ, टिचर को छ, त्यो कुन चाहिँ सन्दर्भमा भनेको भन्दा 3 अध्यायको 1 पद पढ्नुहोस् त।
हे मेरा भाइहरू हो, धेरैजना गुरु नहोओ, यो जानेर कि हामीले धन बढी दण्ड पाउनेछौँ,
हे मेरा भाइहरू नहो, यो जानेर कि हम धन बढी दण्ड पाउनेछौँ। 2 पद।
किनकि हामी सबै धेरै कुरामा चुक्छौँ।
चुक्छौँ।
यदि कोही मानिस वचनमा चुक्दैन भने उही सिद्ध मानिस हो, जसले सारा शरीरमा लगाम लगाउन पनि सक्छ।
त्यसले गर्दा अगुवा हुनु खेलाँची छैन। सुन्नुहोस्, अगुवा भनेको अरू विश्वासी आउनुभन्दा अगाडि पो चर्चमा आइपुगेको हुनुपर्छ, पर्छ पर्दैन। हेडमास्टरै भरे 10:30तिर आयो स्कुल लागिसकेर भनेदेखि हाँसो त हुन्छ कि हुँदैन? हेडमास्टर चाहिँ 10:30मा आयो, स्कुल चाहिँ 9 बजी लाग्यो भने स्टुडेन्ट अघि भित्र बसिसक्यो, गुरुआमा चाहिँ भरे भरे ठ्यास ठ्यास गर्दै आइन् भने हुन्छ? एकदम स्टुडेन्टभन्दा अगाडि गुरुआमा टक्कै क्लासमा पुगेको हुनु, अथवा ठिक टाइममा पिरियड सुरु हुनेभन्दा अगाडि गुरुआमा हेडमास्टर ठिक टाइममा पुगेको हुनुपर्छ। त्यस्तै प्रकारले चर्चको अगुवा पहिला उसले जीवन भएर देखाउनु पर्यो, कति कम्ती बोलेको, कति सच्चाइमा हिँडेको यो मान्छे, कति टाइममा प्रभुको घरमा आएको, कस्तो राम्रो प्रकारको लुवाइ खुवायो उसको घरमा कति बुढीसँग मिलेर बस्यो, उसको छोराछोरीले कति उसलाई आदर गरेको, कस्तो यसलाई यस नोलाई नभन्ने मान्छे भनेर उसले पहिला नमुना भएर देखाउनु पर्यो। त्यसले गर्दा नयाँ नियम चाहिँ के हो? नयाँ नियम चाहिँ गरेर देखाउने चिज हो। पहिला गर्ने अनि मात्रै भन्ने हो। त्यो त बाइबलले भन्छ आफ्नो बारेमा होसियार गर, त्यहाँबाट मात्रै शिक्षाको कुरा गर भन्छ। तिमोथीको किताबमा यो कुरा बुझिराख्नु पऱ्यो है। अहिले सल्लाहको विषय आउँदैछ। पहिला तिमोथीको किताब 4 अध्याय 16 पद पढ्नुहोस्।
आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीले आफैलाई र तिम्रा कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ।
आफ्नो विषयमा होसियार रह, लागिरह, यसो गर्नाले आफैलाई हो। देख्नुभयो, त्यहाँनिर के भन्यो? शिक्षाको बारेमा होसियार बस है, गवाईको बारेमा होसियार बस भनेन, आफ्नो बारेमा होसियार बस। त्यही भएर जब म ठिक समयमा प्रभुको घरमा आउँछु, सबै कुरामा म नमुना भइदिन्छु। मैले कसैलाई टाइममा आऊ है भन्नु पर्दैन। मेरो एक्सन भन्नु सबजनाले, मेरो एक्सनले मेसेज दिइरहेको हुन्छ, कस्तो टाइममा आयो। कसैले टङ टङ सिर्काउँछ यस्तोमा काठ भाँचिने गरी, टाइममा आऊ गेट बन्द गरिदिन्छु, कराउनै पर्दैन, डाइरिया हुने गरी। टाइममा आफू आयो, मेसेज सबै चल्पाइहाल्छ, यो बुढो कस्तो साह्रो टाइममा आउँछ, त्यसै डर पसिहाल्छ। त्यही त आफू नमुना हुनु पऱ्यो। यो अस्ति मैले इपोमा पनि बताएँ, नयाँ नियम चाहिँ पहिला गरेर देखाउने अनि त्यहाँबाट सिकाउने हो। प्रेरितको किताब 1 अध्यायको 1 पद पढ्नुहोस्।
हे थियोफिलस, येशूले जे गर्न
हे थियोफिलस, हेर्नु पहिला के आउँदो रहेछ? गर्न भन्नुहोस्, गर्न
र सिकाउन थाल्नुभयो।
हो, त्यो दुईटा कुरा। हे थियोफिलस, यति याद गर्नु, यसुले जे कुरो गर्नु अनि सिकाउनु भनेपछि पहिला गराइ आउँछ है नयाँ नियममा, जे कुरा याद गर्नु। त्यसले गर्दा हामीले वचन दिँदाखेरि पनि यहाँ पुलपिटबाट के कुरा भन्दा पनि पहिला आफूले भोगेको हुनुपर्छ, त्यसबाट गरेर देखाएको हुनुपर्छ, आफै नमुना हुनुपर्छ। अब म अझ एउटा कुरा बताउँछु अनि बुझिन्छ। पुरानो नियममा चाहिँ खालि बाइबल परमेश्वरको वचन थियो अनि वचनलाई ज्योति भन्थ्यो। पुरानो नियमको स्तर चाहिँ लिमिटेड हो, सीमित हो। किन भन्दा भजनको किताब 119 अध्याय 105 पद पढ्नुहोस्, खालि परमेश्वरको वचन मात्रै ज्योति, त्योदेखि बाहेक केही छैन। पढ्नुहोस् त।
तपाईँको वचन मेरा पाउहरूका निम्ति बत्ती र मेरो बाटोको निम्ति ज्योति हो।
तपाईँको वचन पाउहरूका निम्ति बत्ती हो। अब त्यसले गर्दा पुरानो नियमको इजरायलीलाई सोध्यो अरे, तिमीहरूको बाटोको बत्ती र ज्योति के हो भन्यो भने उसले खालि यति मात्रै भन्न सक्छ, हाम्रो त परमेश्वरको वचन भन्छ, त्यति मात्रै भन्छ। सुन्नुहोस् है। तर नयाँ नियमको क्रिस्चियन पनि अघि मैले भने जस्तै तिम्रो पाप कहाँ पुग्यो भन्दाखेरि नजानेर पूर्वदेखि पश्चिम भनेर त्यसमै बसिरहेको हुन्छ हो। तर अझै जान्नेले चाहिँ के भन्छ, के को पूर्वदेखि पश्चिम हो, के को समुद्रको गहिराइमा, यीशुको रगतले धोइसक्यो नि भन्छ। त्यो चाहिँ अझै लिबर्टी हो, त्यसले भुइँ छोडिसकेको। त्यस्तै प्रकारले पुरानो नियमको इजरायलीलाई गएर सोध्यो भने के चाहिँ तिमीहरूको बत्ती हो भन्यो भने उसले भन्छ परमेश्वरको वचन बत्ती हो भन्छ। अब नयाँ नियमको क्रिस्चियन पनि नबुझेको क्रिस्चियनले चाहिँ परमेश्वरको वचनै बत्ती हो भन्छ, त्यहाँदेखि केही पनि जानेको हुँदैन। तर अझै जानेकोले चाहिँ योनाको किताब 1 अध्यायमा आउनुहोस्। योनाको किताब 1 अध्याय, 1 अध्यायको 3, 1 अध्यायको पढिदिनुहोस्, 4 पद पढ्नुहोस्।
अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ।
त्यो ज्योति 4 पद,
उहाँमा जीवन थियो, अनि त्यो जीवन मानिसहरूको ज्योति थियो।
उहाँमा जीवन थियो, त्यो जीवन हेर्नुभयो। अब हेर्नुहोस् त, आकाश र पातालको अन्तर भयो, राम्रोसँग सुन्नुहोस्। पुरानो नियममा चाहिँ वचन मात्रै, यता हेर्नुहोस् सबजना मलाई हेर्नुपर्छ। पुरानो नियममा वचन मात्रै, वचन मात्रै, वचन मात्रै थियो। तर त्यो वचन त सर्लक्कै मान्छे भएर उभिनु भयो। भनेको चाहिँ प्रभु येशू मसीह वचन हुनुहुन्थ्यो। मानिलिउँ टेलिफोनमा म एउटा मान्छेसँग बात मार्दैछु, हेलो हेलो रतन कहाँ छौ तिमी? म दिल्लीमा छु, दिल्लीमा छु भन्दैछ। के गर्दैछु? ब्रेकफास्ट खाँदैछु। आधी घन्टा बात मारेको। बातमा कहाँ छ त्यो मान्छे भन्नु सबजनाले? दिल्लीमा भन्नुहोस् न। म गान्तोकमा छु, दिल्लीमा छ, बात मार्दैछु। पुरानो नियम चाहिँ त्यस्तो हो, उहाँ दिल्लीमा छ, वचन परमेश्वरसँग छ, परमेश्वर स्वर्गमा हुनुहुन्छ। तर बात मार्दा मार्दै एकछिन पछाडि एकैछिनमा आधी घन्टामा दैलो ढकढक गर्दा रतन त्यहीँ आइपुग्यो भने के हुन्छ? 1 अध्यायको 14 पद हुन्छ, पढ्नुहोस्।
अनि वचन शरीर हुनुभयो।
हो, देख्नुभयो? अब नयाँ नियममा चाहिँ वचन चाहिँ को भएर आइपुग्नु भयो? शरीर भन्नुहोस्, जिजस क्राइस्ट नै आइपुग्यो। म आइपुगेँ त, तिमीहरूले जुन चाहिँ कुरालाई वचन वचन भन्थ्यो म आइपुगेँ। अब चाहिँ तिमीहरूले वचनलाई हेरेर हिँड्नु मात्रै होइन, मलाई हेरेर हिँड। म चाहिँ लाइफ हो कि कसरी खानु मलाई हेर्नु, कसरी बोल्नु मलाई हेर्नु, मान्छेले गालामा थप्पड लगायो भने कसरी जवाब दिनु मलाई हेर्नु, मै हो लाइफ। अब तिमीहरूले चाहिँ वचन मात्रै लाइट, वचन मात्रै लाइट नभन्नु, मेरो लाइफ प्रदर्शन गरेर देखाऊ तिमीहरू। त्यसले गर्दा प्रभु येशू मसीहले मत्तीको किताब 5 अध्यायको 14 पदमा तिमीहरू संसारको ज्योति हो भनेको। को ज्योति हो? अन्य जातिले कहाँ बाइबल पढेर बाइबल पढेर म यीशुलाई बुझ्न चाहन्छु भन्छ कि क्रिस्चियनलाई देखेर, क्रिस्चियनको जीवन देखेर, चरित्र देखेर, व्यवहार देखेर प्रभुलाई विश्वास गर्छु? लु भन्नुहोस्। त्यसले त क्रिस्चियनले जीवन देखाइदिन सक्नु, त्यो चाहिँ लाइट हो नयाँ नियमको। यो आकाश र पतालको फरक हो। त्यसले गर्दा नयाँ नियममा चाहिँ के रहेछ? हामी लाइट हुनु पर्यो, हामीले प्रदर्शन गरेर देखाउनु पर्यो। कस्तो मान्छे, कति धीरजी, कति सम्झाउँदा मानिहाल्ने, कति छिटो सल्लाह मान्ने, यसलाई यस भन्ने, नलाई नभन्ने, पैसा रुपियाँमा पनि कति इमान्दारी। त्यता सुन्नुहोस्, अगुवालाई आक्रमण गर्छ, धेरैपट्टिबाट आक्रमण गर्छ। आक्रमण गर्नुको लागि अगुवाले सल्लाहकार राखेको हुनुपर्छ। के हुनुपर्छ? सल्लाहकार पनि एकदमै सही सही, एकदमै यसमा यस भन्ने। मैले अघि बताएँ नि, एउटै स्वास्नीको पति, बुढीबाट पनि सपोर्ट पाएको, छोराछोरीबाट पनि सपोर्ट पाएको, घरमा कुनै प्रकारको दाग नलागेको, कसैको पैसा नखाएको, एकदम इमान्दार टाइपको मान्छे। यस्तो सल्लाहकार 5जना छ भने, 6जना छ भने चर्च मजबुत बलियो हुन्छ। त्यो त जहिले पनि प्राय प्राय चर्चमा पैसा रुपियाँमा एल्डरहरू चुकेको हुन्छ। किन भन्दाखेरि यहाँनिर प्रेरितको किताबमा आउनुहोस्। प्रेरितको किताब 11 अध्यायमा आउँदाखेरि एउटा कुरा पाइन्छ त्यहाँनिर। यहाँनिर आउनुपर्ने। कहाँ लेखेको छ भने चाहिँ नि मलाई सघाउनु पनि होस्। यहाँनिर 14 अध्यायमा, 11 अध्यायमा हुनुपर्ने 27-28मा म पाउँछु कि पाउँदिनँ। उहाँहरूले पहिला 27 र 28 पढ्नुहोस् त।
अनि यी दिनहरूमा भविष्यवक्ताहरू यरूशलेमबाट एन्टिओकमा आए।
आए।
अनि उनीहरूमध्ये अगाबस नाम भएको एकजना उठे।
उनीहरूमध्ये अगाबस नाम भएको उठे।
र सारा संसारभरि ठुलो अनिकाल पर्ने भनी आत्माद्वारा सूचना दिए।
सारा संसारभरि भनी दिए। अनि त्यो चाहिँ
त्यो चाहिँ क्लाउडियस सिजरको समयमा पर्यो।
अनि
तब चेलाहरू हरेकले आफ्नो औकात अनुसार यहूदामा बसेका भाइहरूका निम्ति सहायता पठाउने निर्णय गरे।
चेलाहरू औकात अनुसार निम्ति गरे। अनि
अनि उनीहरूले यसै गरे।
उनीहरूले यसै गरे।
अनि बरनबास र शाऊलको हातद्वारा त्यो प्राचीनहरूकहाँ पठाइदिए।
हातद्वारा हेर्नुहोस्, हेर्दाखेरि बाइबल सरल देखिन्छ, राम्रोसँगले पढ्नुहोस्। अहिले विषयवस्तु के को छ? पैसा भन्नुहोस्। मानिलिउँ एक पोका पैसा उठ्यो होला, तर त्यो पैसा पठाउँदा एकजनाले लग्यो कि दुईजनाले लग्यो हो। त्यस्तो त्यो बाइबलमा अलिकति लुकाएर राखिदिएको हुन्छ, पत्ता पाएन भने चाहिँ अनि केही पनि बुझिँदैन। त्यो त त्यो पैसा एकैजनाले लान सक्थ्यो। बर्नबास नै पुरानो सिनियर विश्वासी नम्बर 1 थियो। बर्नबास जस्तो राम्रो को थियो लु भन्नुहोस्? कस्तो राम्रो विश्वासी बर्नबासको बारेमा पढ्नुभयो भने अब पावललाई पठाएको भए हुन्थ्यो, किन दुईजनाको पठाइबाट आयो भने चाहिँ पैसा भन्ने कुरा चाहिँ जोइन्ट एकाउन्ट भन्नु सबजनाले हो। चर्चको पैसा चाहिँ जोइन्ट एकाउन्ट भन्नुहोस् फेरि सबजनाले। जोइन्ट एकाउन्ट छैन भनेदेखि चाहिँ अनि लटर पटर चाना मटर भन्नुहोस् त्यहाँबाट, त्यस्तो भइहाल्छ। त्यता पृथ्वी तलमा प्रभुको घरमा उठेको भेटी पैसा चाहिँ कुनै पनि पैसा किन नहोस्, त्यो पैसा चाहिँ विलियम क्यारी भन्ने मान्छे चाहिँ कलकत्तामा आएर सेवा गरेको। उसले मर्ने बेलामा चाहिँ उसको छोरालाई चाहिँ यसो भनेर लेखेको छ चिठी, मेरो प्यारो छोरा, प्रभुको घरमा यति रकम पैसा छ। अब त्यति बेलाको समयमा 150-200 वा थियो कि यो पैसा चाहिँ पृथ्वीको सतहमा अरू पैसाभन्दा बेग्लै पैसा हो। यो पैसा चलाउनको निम्ति निपुणता, प्रार्थना, सल्लाह, एकदमै ज्ञान चाहिन्छ। त्यो पृथ्वी तलमा यो पैसा तिम्रो हातमा सुम्पिँदैछु, प्रभुको घरको पैसा, तिमीले यसलाई सल्लाहकारको साथमा, निपुणताको साथमा, प्रार्थनाको साथमा हर हिसाब ससानो राखेर चलाउँछु भनेर विश्वास गर्छु। त्यसले गर्दा यो चिठी सार्वजनिक मण्डलीलाई पनि पढाएर सुनाइदिनु, अनि मात्रै तिमीले त्यो पैसा जिम्मा लिनु भनेको। विलियम क्यारीले आजभन्दा 150-200 वर्ष अगाडि त्यस्तो चिठी लेखेर गयो।
पृथ्वीको सतहमा कत्रो कत्रो ब्याङ्क छ, कति कति ट्रेजरी छ, कस्तो कस्तो सुन चाँदी, कति द्रव्य छ, तर त्यो पैसा भन्दा यो पैसा चाहिँ बेग्लै पैसा हो छोरा। प्रभुको पैसा, कसको पैसा? प्रभुको पैसा। प्रभुको पैसा एकदम हरिहिसाब के हुनु पर्यो? प्रभुको पैसा जोइन्ट एकाउन्टमा हुनु पर्यो। प्रभुको सब पैसा चाहिँ सल्लाहकारहरूको बिचमा ल है खर्च यति भएको छ, यहाँ चाराना तलमाथि भयो हेर, यहाँ सबै मैले हिसाब लेखेको छ कि छैन हेर, यी दाल किनेको यति हो, चामल किनेको यति हो, कोका कोला किनेको यति हो, यहाँ सब भाइले जिम्मा लगाएको छ। टाइम टाइममा रिकन्सिलिएसन, त्यसको हिसाब किताब छैन भने पैसाद्वारा चाहिँ एकदम म्याक्सिमम् विश्वासलाई चुकाइदिन्छ। पैसामा विश्वासयोग्य नभएपछि त्यो एल्डरले, त्यो जिम्मेवारले सिधासिधी भन्नुपर्छ मण्डलीको अगाडि, मेरो हावा खुस्कियो भन्नु। के खुस्क्यो? हावा खुस्क्यो, कम गयो, मैले झोला बोकेको, म सकिनँ भनेर तुरन्तै विथड्र गरेन भने चाहिँ सकियो चर्च। याद गर्नुहोस्। त्यहाँबाट के हुन्छ? पैसामा गडबड भएपछि त्यहाँबाट पछाडिपट्टि सबैले कुरा गर्नु थाल्छ, साह्रो ठिक लागेन है मलाई। अब कुरा सुरु हुन्छ कि हुँदैन भन्नुहोस् त? हो, त्यो हुन दिनु हुँदैन। त्यसले गर्दा त्यो हुन नदिनु निम्ति एकदम इमान्दार। लुकाको किताब 16 अध्यायमा आउनुहोस्। 16 अध्यायमा, 16 अध्यायको 10 पद पढ्नुहोस्।
जो सबैभन्दा थोरै कुरामा विश्वासयोग्य हुन्छ, त्यो धेरैमा पनि विश्वासयोग्य नै हुन्छ।
जो सबैभन्दा विश्वासयोग्य हुन्छ, 11 पद पढ्नुहोस्।
यसकारण अधर्मको धनमा
अधर्म भनेको संसारको पैसा चाहिँ जति नै राम्रो प्रकारले कमाएर ल्याए तापनि स्वर्गीय धनको अगाडि चाहिँ अधर्मकै धन भन्छ। अनि
तिमीहरू विश्वासयोग्य भएका छैनौ भने साँचो धन कसले तिमीहरूको जिम्मामा सुम्पेला र?
भएकै छैन भने हो, त्यसले गर्दा मैले तपाईँलाई के बताएँ? सबैभन्दा पहिला शैतानले वचनमा आक्रमण गर्दो रहेछ। वचनमा सकेन भने त्यहाँबाट चर्चको को छ अगुवा, त्यसलाई पक्रिँदो रहेछ। त्यसलाई पक्रिनको लागि उचाल्दो रहेछ, बिस्तारै सुर्याउँदो रहेछ। तिमी भयङ्कर हो, तिमीले बोलेको कुरा कसैले काट्न सक्दैन, जबरजस्ती पनि गर भन्छ। उसले त्यहाँबाट म कुछ हुँ जस्तो लाग्छ, उसले आफ्नो गल्ती देख्दैन, गल्ती नदेखेपछि उसले अरूलाई दबाउन थाल्छ। अघि हामीले हेऱ्यौँ, चिम्टे माटो हो जस्तो लाग्दैन, उसलाई स्टिलको जस्तो लाग्छ। त्यहाँबाट उसले भुल देख्दैन, उसले अनुहारमा मोसो देख्दैन, मोसो नदेखेपछि हुप्प फुलिन्छ। फुलेपछि आर्मी गन्ती गर्यो, आर्मी गन्ती गरेपछि सबै मण्डलीमा बर्बादी ल्याएको ल्याएन ल्यायो। त्यसले गर्दा हामी त्यसको दबाई पढेको थियो। धेरै सल्लाहकारको साथमा मात्रै सुरक्षा हुन्छ, बिना सल्लाह लडाइँ नगर। सल्लाहकारहरू कस्तो हुनुपर्छ? अब फेरि तपाईँले पुरानो नियममा गएर व्यवस्था विवरण किताब 16 अध्याय पल्टाउँदा हामी पल्टाउँदैनौँ। त्यहाँ भनेको छ सल्लाहकारहरू एकदमै बुद्धिजीवी हुनुपर्छ, ज्ञानी हुनुपर्छ, घुस खाने हुनु हुँदैन, अन्धा हुन्छ। कति दामी दामी कुरा लेखेको छ। त्यसले गर्दा सल्लाहकार डर, सल्लाहकारहरू पनि आफै एकदम प्रभुको घरमा जहिले आउने हुनुपर्छ त्यो कुरा। अनि मैले भने जीवनद्वारा देखाइदिनुपर्छ। के गर्नुपर्छ? जीवनद्वारा देखाइदिनुपर्छ। अनि त्यहाँदेखि मान्छेलाई मेसेज दिनै पर्दैन, लाइफले पत्याइहाल्छ। उसको त लाइफै यस्तो, यति नम्र छ। उसले सानो भुल गर्यो, उसलाई मान्छेले गएर भने उसले मानिलिहाल्यो। त्यस्तो खालको मान्छे। अब त्यसले गर्दा सल्लाहकार, सल्लाह छैन भने चर्चलाई भँड्याइदिन्छ। क्याप्टनै लडाएपछि त भेडाहरू त भाग्नु हो, हामीलाई थाहा छँदैछ। अब तेस्रो आक्रमण भन्न सक्दैन। तेस्रो आक्रमण चाहिँ के गर्छ त भन्दा वचनमा पनि लडाउन सकिनँ, केही कुरो भनेको यिनीहरू छुरा जस्तै छ, सबै कुरामा तिखो न तिखो, प्रत्येकको घरमा बाइबल पढ्छ, बसमा पनि बाइबलै पढेको देख्छु। फेरि यिनीहरूको चर्चमा भयङ्कर सल्लाह छ, एउटालाई बन्दुकको गोली हानु भने पाँचजनाले छेकेको छ, सल्लाह गरिहाल्छ, र म सक्दै सक्दिनँ, अब मेरोमा दुईवटा हतियार छ अझै भन्छ। के हतियार? अब दुईवटा, उसको लास्टमा दुईवटा हतियार छ। अब तेस्रो हतियार चाहिँ के छ भने कसरी म यिनीहरूलाई हताश निराश बनाइदिउँ त भनेपछि अब शैतानको नाम पनि पढिराखौँ न। तपाईँले शैतानलाई घरिघरि शैतान मात्रै भनेको सुनेको छ, तर शैतानको नाम पनि यहाँ पढिराख्नुहोस्। शैतानको थुप्रो नाम छ। प्रकाशको किताब 9 अध्याय, 9 अध्यायको 11-12 पद पढ्नुहोस्। एउटै अर्थ हो, तर दुईटा नाम छ यहाँनिर।
अनि तिनीहरूमाथि राज गर्ने तिनीहरूको एकजना राजा थियो, जो चाहिँ अथाह कुण्डको दूत थियो।
तिमीहरूमाथि राज गर्ने राजा थियो, अथाह कुण्डको दूत थियो।
त्यसको नाम हिब्रू भाषामा
त्यसको नाम अबाडोन,
हो, तर ग्रिक भाषामा त्यसको नाम अपोलियन हो।
अल्पोलियन होइन, अपोलियन हो। अब यहाँनिर क भन्ने तल टिप्पणी हेर्नुहोस्। क दुई शब्दको अर्थ के रहेछ? तपाईँहरूले पनि सबै बाइबलको फुटनोट हेर्नुहुन्छ कि भनेको, तल टिप्पणी छ नि, टिप्पणीमा क लेखेको छ नि, पढ्नुहोस् न एकजना, के रहेछ? दुवै शब्दको अर्थ के रहेछ? हो, अब जानुहोस्। अब त्यो त खालि उसको चाहिँ कसरी नाश गरौँ भन्ने नि हो नि त मण्डलीलाई, हो। अब दुईटा कुरामा नाशै गर्न सकेन, तेस्रो कुरामा आयो। अब तेस्रो कुरामा चाहिँ कसरी नाश गरौँ भन्छ भने चाहिँ अब राम्रो सुन्नुहोस्, अबाडोन र अपोलियन भनेको चाहिँ उसले के गर्छ अरे, उसले शरीरमा आएर नाश गरिदिन्छ। शरीर भनेको चाहिँ अब हाम्रो शरीर हेर्छ। अब क्रिस्चियनको शरीर चाहिँ फेरि रणभूमि हो। सबजना भन्नुहोस्, के भूमि? टुडी खेल भन्नुहोस्, टुडी खेल। टुडी खेल भनेको यहाँनिर तालुमा ढुकुमुकु पनि बनाइरहेको छ, बजाइरहेको छ, यता पनि झुन्डिरहेको छ, यता पनि झुन्डिछ, पछाडिबाट पनि लात हिर्काउँदैछ, भारी पनि बोकेको छ, यी माथि मान्छे नाच्न थाल्यो भनेको टुडी खेल जस्तै गर्यो। फिलिप्पीको किताब 1 अध्यायको 20 पद पढ्नुहोस्। अब टुडी खेल किन भनेको? नेपालमा पाउँछ नि जग्गाको नाम लगन खेल अरे, कुनै के के खेल अरे, हो। अहिले चाहिँ मैले के खेल भन्दैछु? टुडी खेल पढ्नुहोस्।
मेरो उत्कृष्ट चाहना र आशा अनुसार कुनै पनि कुरामा म लाजमा पर्ने छैन, तर पूर्ण साहसमा अहिले पनि सधैँ झैँ चाहे जीवनद्वारा होस् चाहे मृत्युद्वारा ख्रीष्टको महिमा मेरो शरीरमा हुनेछ।
मेरो उत्कृष्ट चाहना आशा अनुसार कुनै पनि कुरामा लाजमा पर्ने छैन, सम्पूर्ण साहसमा अहिले पनि सधैँ झैँ चाहे जीवनद्वारा होस् मृत्युद्वारा ख्रीष्टको महिमा। अब सबजना सुन्नुहोस् है ध्यान दिएर। हाम्रो शरीर चाहिँ टुडी खेल भनेको चाहिँ रणभूमि भन्नुहोस् त। अब शैतानले पनि यही शरीरको फाइदा उठाएर यही मुखबाट गनगन निकाल्न चाहन्छ। यता हेर्नुहोस्, यही शरीरलाई कसो कसो पारेर सेवामा नआउने बनाउन, यही शरीरलाई पैसाको लोभी, यही शरीरमा धेरै प्रकारको लालसा उत्पन्न गरेर मलाई शारीरिक कार्नल क्रिस्चियन बनाउन खोज्छ। अनि फेरि यही शरीरमा प्रभुले भन्नुहुन्छ, तिमोथी यही शरीरले सेवा गर, यही शरीरले भजन गा, यही शरीरले मेरो महिमा गर भन्नुहुन्छ। भनेपछि दुईजनाको टुडी खेल भयो कि भएन? परमेश्वर पनि आएर यसमै मलाई यसबाटै चाहिन्छ, तेरो भजन कीर्तन सबै, तेरो सेवा सङ्गति प्रेम सबै चाहिन्छ भन्नुहुँदैछ। शैतानले आएर पनि यही शरीर तानेपछि दुईपट्टि तानातान भयो कि भएन? त्यसले गर्दा टुडी खेल भन्ने शब्द लगायो हो। अब दुईपट्टिबाट यो शरीरलाई तानेको कारणले गर्दाखेरि चाहिँ अब शैतानले चाहिँ भन्छ, यसलाई त म कसो गरौँ हौ, कसो गरौँ हौ, यसलाई म यसको शरीरमा अब रोग खनाइदिन्छु भन्छ। के खनाइदिन्छु? हो। अब सुन्नुहोस्, जहिले पनि राम्रो हुन्जेल, पेटभर खाउन्जेल, शरीर हेल्दी हुन्जेलसम्म कुनै पनि लाटाले गीत गाउँछ, त्यो त एकदम केही पनि ठुलो कुरा होइन। अहिले चर्च आउन के ठुलो कुरा छ? गोजीमा पैसा पनि छ, घरमा बस्यो भने बोरिङ पनि हुन्छ, छुट्टी पनि आउँछ, कराइले पनि आउँछ, आउँदैन चर्च आउँछ। अब तर यस्तो समय आउँछ, शैतानले हेर्छ, वचनमा पनि तिखो, चर्चमा पनि सल्लाह गर्ने, अब म मेरोमा थर्डमा मेरो हतियार छ, नाश गर्ने हतियार हालिदिन्छु, म तँलाई क्यान्सर लगाइदिन्छु, म तँलाई एड्स लगाइदिन्छु, म तँलाई एमडिआर लगाइदिन्छु, म तँलाई हार्टको बिमार बनाइदिन्छु भन्छ। अनि त्यो बिमार बनाउनको लागि पनि पर्मिसन चाहिँ कसको चाहिन्छ? त्यही हिजोदेखि हामी बुझ्यौँ, प्रभु म लुतो खनाइदिउँ भन्छ। लुतो खनाइदिएँ नि त, खनाउँदा पनि त्यसले चाहिँ तर मलाई भक्ति गर्छ है, यसको शरीरमा मेरो पनि अधिकार छ। अब लुतो ल्याएर कहाँ खनाए? तालुमा भन्नुहोस् त। अब प्रभुले फेरि त्यही शरीरमा फेरि महिमा खोज्नु हुँदैछ भनेपछि दुईजनाको रणभूमि भयो कि भएन? क्रिस्चियनको शरीर। त्यो त अब शरीरमा चाहिँ उसले चाहिँ विभिन्न प्रकारको रोग खनाइदिन्छ। अब म बिस्तारै बिस्तारै, तपाईँहरूलाई धेरै थाहा छ। सपोज मानिलिउँ बिमार भयो भनेदेखि हामी नर्मल्ली के गर्छौँ दिदीबहिनी भन्नुहोस्? पहिला प्रार्थना गर्छौँ, पश्चाताप गर्छौँ। अच्छा, पश्चाताप गर्दा पनि जाति हुँदैन, प्रार्थना गर्दा पनि जाति भएन भने डक्टरकोमा जान्छौँ, दबाई खान्छौँ। दबाई खाँदा पनि जाति भएन भने एउटाले सल्लाह दिन्छ। के सल्लाह दिन्छ होला दाजुभाइले भन्नु? होइन, याद आयो मलाई, याकुबको किताबमा भन्दै ढिलो ढिलो ल्याउँछ नि पारा, 5 अध्यायमा एल्डरकोमा लैजाऊ भनेको छ, अनि तालुमा हात राखेर प्रार्थना गर भनेको छ, भन्छ कि भन्दैन? अच्छा, अनि त्यहाँदेखि त्यसलाई बोकेर ल्याए चर्चमा। अब अथवा एल्डरै घरमा गयो अनि तालुमा हात राख्यो। अब खाली हात खाली तालुमाथि राख्दा के हुन्थ्यो र? हो, यसो हात राखेर प्रार्थना गर्यो, प्रभु तेल मोलेर प्रार्थना गर्दैछु, जाति गरिदिनुहोस् भन्यो। अब बाइबलको तौर तरिका अनुसार गर्यो। त्यसलाई हात राखेर प्रार्थना गर्दा पनि जाति भएन भने चाहिँ अब के हुन्छ ल भन्नुहोस्? अब शैतानले के गर्छ? तेरो एल्डरले के गर्यो? खाली हात ल्याएर तालु मात्रै राखेको केही भयो? कस्तो कस्तो के के पाप गरेको छ, त्यसले गर्दा जाति भएन, बुझिस्? अब मर्छस् त। खोइ तेरो प्रभु कहाँ छ अहिले? अब लु देखा त लु। अब कहाँ जाने? डक्टरकोमा गएको, प्रार्थना पनि गरेको हो, प्रस्ताव पनि गरेको हो, एल्डर बाबु पनि आए घस्रिँदै, तालुमाथि हात पनि राखेको, केही पनि भएन, हर्लिक्स पनि खाइहेरेको, सब्जीको झोल पनि खाइहेरेको, चिकनको पातलो झोल बनाएर पनि खाएको, जाति हुँदैन, झन् साह्रो झन् साह्रो झन् साह्रो आँखा बाहिर निस्किन आँट्यो। अब के गर्नुपर्छ लु भन्नुहोस्? त्यति बेला चाहिँ तपाईँले कुन चाहिँ हतियार चलाउनुहुन्छ? अघि फर्स्टमा वचनमाथि आक्रमण हुँदा वचनै चलायो, जित्यो अरे लु। दाउदलाई आक्रमण गर्दा दाउदले सल्लाह गरे अरे लु, जित्यो, त्यहाँ पनि शैतान हार्यो। अहिले चाहिँ क्यान्सर जस्तो रोग ल्याएर हालिदियो, गाडी दुर्घटना बनाइदियो, हातखुट्टा भाँचिदियो, अनि जिन्दगीभरि टट्टी पिसाब भएर ओछ्यानमा बस्नु पर्यो, इन्कम एक पैसा छैन, छोरीको कलेज जाने बेला भयो, पैसा छैन। यस्तो बेलामा हताश निराश हुन्छ कि हुँदैन भन्नुहोस् त। अब त्यसले गर्दा प्रभुले भन्नुहुँदैछ यही शरीरमा तैँले मेरो महिमा गर्नुपर्छ भन्दैछ, डायरिया भएर मान्छे छैन त्यो हो। यही शरीरमा महिमा गर्नुपर्छ भन्दैछ, पलङमा तिनीहरू आज लुगा मैलै मैला भइसक्यो, उठ्नु छैन, जाति उठ्नु छैन। अनि शैतानले भन्छ अब कसरी गर्छस्? अब अलिकति बिस्तारै बिस्तारै गनगन गर, के गर? उसले पनि त्यो मुखबाट जति सक्दो गनगन निकाल्न सकेपछि बास हार्मोनियम बज्यो भन्दैछ उसले, त्यहाँ बल्ल बज्यो हार्मोनियम भन्दैछ। त्यसरी त्यति बेला चाहिँ तपाईँले कुन चाहिँ हतियार चलाएर चाहिँ शैतानलाई पुक्लुक्कै बनाउन सक्नुहुन्छ? दिदीबहिनीले भन्नुहोस् त। हजुर, धन्यवाद पनि चढायो है, बिमार चाहिँ जाति हुँदैन, धन्यवाद पनि चढायो, तर के भन्यो भने चाहिँ शैतान अक्षर ठाडो पुच्छर लगाएर भाग्छ। अन्त त्यो बाइबलको ज्ञान हुनु पऱ्यो नि त। त्यो त बाइबलले भन्छ पावल 3वटा रोगले ग्रस्त भयो, बाइबलले प्रार्थना पनि गर्यो, पावलले अरूलाई हात राख्दा जाति हुन्थ्यो, उचित जाति भएन, 3 खेप प्रभुलाई प्रार्थना गर्यो, अनि प्रभुले भन्नु अँ म जाति गर्दिनँ। त्यति बेला प्रभुले के दूत दिनुभयो उसलाई? हजुर, मेरो अनुग्रह तेरो लागि काफी छ। शैतानलाई भन्नु पर्यो प्रभुको अनुग्रह काफी छ, चाहे जस्तै यसरी रोग आउँ, चाहे जीवनद्वारा होस् चाहे मृत्युद्वारा होस्, धन्यवाद नै चढाउँछु। ए गिटारले गिटारले भन्नुपर्छ पर्दैन, गिटारले। त्यहाँबाट छोराले गिटार ल्याउँछ, यस्तै शरीर किन नहोस् म गनगन गर्दिनँ, म गीतै गाइदिन्छु, धन्यवाद चढाइदिन्छु, किनभने परमेश्वरको अनुग्रह मेरो लागि काफी छ भनेदेखि चाहिँ शैतान ठाडो पुच्छर लगाएर यससँग पनि सकिनँ, अब चाहिँ म चाहिँ नसक्ने रहेछु, वचनमा पनि सकिनँ, सल्लाहमा पनि सकिनँ, लास्टमा यस्तो घातक हुँदा पनि अनुग्रह काफी छ भन्छ। अब यसलाई चाहिँ म चाहिँ के गर्नु, अब एक गोली मात्रै छ, के गोली मात्रै छ? एक गोली मात्रै छ अब, हो बुझ्नु हुँदैछ नि बाइबलको कुरा हो। यस्तो दिन आउँछ त भोलि, अहिले पो सन्चो छ, अहिले गोजीभरि पैसा छ, अहिले त कलकलाउँदो उमेर छ, उडेको चरा झार्ला जस्तो लाग्छ, खाना खाएको पनि पच्छ, तर समय आउँछ एक दिन पेटमा हावा पस्छ है, हावा पसेपछि त्यहाँबाट चाल पाइन्छ। त्यति बेला सेवा गर्नु साह्रो। अहिले तपाईँले मलाई देख्नुहुन्छ, म दिनमा 9वटा दबाई खानुपर्छ, 9वटा हो। तर अब सेवा गर्नु सजिलो छ, इन्डियाबाट मलेसिया आऊ, मलेसियाबाट फेरि इन्डिया जाऊ, त्यहाँबाट फेरि 10 दिन 12 दिन हस्पिटलमा ट्रिटमेन्ट गर, त्यहाँबाट युएस जाऊ, युएसमा 2.5 महिना सेवा गर, 2.5 महिना सेवा गरेपछि युकेमा 2.5 महिना, त्यसको बादमा अस्ट्रेलियामा 3 महिना, त्यहाँबाट कोरियामा गरेर फेरि यस्तो झिनो शरीर लिएर इन्डिया फर्किनुपर्छ। त्यही मलाई तपाईँहरूको प्रार्थनाको जरुरत छ, साह्रो पर्छ। त्यति बेला पनि सेवा गर्नु भनेको खेला चाहिँ होइन। टाढा परदेशमा गएर मऱ्यो भनेदेखि त कहाँ, उता अमेरिकातिर मऱ्यो भने कसले ल्याउँछ यता बढी, उतै माने माने फुस गर्छ, गर्दैन? अन्त दह्रो भएर हिँड्नु पर्यो, प्रभु तपाईँको अनुग्रह काफी छ, म हिँडेको भनेर सङ्घार नागेर हिँड्नु पर्यो, समुद्र नागेर हिँड्नु पर्यो। त्यस्तो कुरा।
त्यसले त त्यस्तो घडीमा चाहिँ हामीले शैतानलाई भन्नुपर्छ, परमेश्वरको अनुग्रह काफी छ, परमेश्वरको अनुग्रहद्वारा मृत्युलाई पनि बचाउन सक्छु, सबै कुरा खप्न सक्छु भनेकोदेखि चाहिँ शैतान हार्छ। अब लास्टमा आउनुहोस् सुन्ने, अब लास्टको हतियार चाहिँ एउटै गोली मात्रै रहे। जकरियाको किताबमा हुनुपर्ने, अब मलाई थाहा छ कि छैन, जकरियाको किताबमा। अब पहिला हात राख्नुहोस् जकरिया किताबमा, प्रकाशको किताबमा आउनुहोस्। अहिले चाहिँ बाइबल स्टडी हो, भरे पनि समय पायो भने हामी बाइबल स्टडी गरौँला। प्रकाशको किताबमा आउनुहोस् हो, प्रकाशको किताब 12 अध्यायको पढिदिनुहोस्, 10 पद पढ्नुहोस्। अब शैतानले लास्ट चाहिँ के गर्छ?
अनि मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो वाणी सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने तल फ्याँकिएको छ, जसले दिनरात हाम्रा परमेश्वरका सामु उनीहरूलाई दोष लगाउँथे।
अनि मैले स्वर्गमा मुक्ति, शक्ति आएको छ, फ्याँकिएको छ। हो, सुन्नुहोस्, अब बाहिरको शत्रुभन्दा ज्यादा चाहिँ भित्रको शक्ति शत्रु शक्तिशाली हुन्छ। सबैभन्दा ज्यादा चाहिँ अब शैतानले के गर्छ? 24/7 भन्नुहोस् त इङ्ग्लिसमा। 24/7 भनेको 24 घन्टा 7 दिन भनेको 24/7 भनेको। उसको चाहिँ अब कोदो छर्नु पनि छैन, ड्युटी जानु पनि छैन शैतानको, चाहिँ फुल टाइम हो। के टाइम हो? फुल टाइम। अनि एउटा घरमा यसो आउँछ, अस्ति शुक्रबार तिमीले के गरेको थियौ भन, कोही विश्वासीले देख्यो, अब दोष लाउनु थाल्यो। तिमी जस्तो मान्छे क्रिस्चियन हुन्छ लु भन त, तिमीले अस्ति 6 महिना अगाडि के गरे लु भन त, त्यो तिमीलाई थाहा छ। अस्ति रुपियाँ पैसामा तिमीले कसो गर्यौ, अब दोष लाउनु थाल्यो। तिम्रो घरमा परिवार कस्तो छ लु भन त, तिम्रो बुढी विचार गर, तिमी हिजो रिसाएको कस्तो लु भन त। त्यसले गर्दा भित्रभित्रै गोली हान्छ। अब दोष भनेको त्यस्तो कुरा हो, गिल्ट ट्रिप भन्छ यसलाई। त्यहाँबाट विश्वासी ज्यादा यहाँ आएर गीत गाउन नसकेको कस्तो झोक्रेको केले भेटाएको? त्यो गोलीले भेटाएको, त्यो दोषको गोलीले भेटाएको हुन्छ। अरूले गाउनु, म त अहिले गाउनु सक्दिनँ, अघि बसमा पनि त्यस्तो भयो, बिहान घरमा पनि बुढासँग त्यस्तो गाउँदिनँ। अब भित्रभित्रै हिर्काइदिन्छ, त्यो त भित्रै ढालिदिन्छ, त्यसलाई दोष भन्छ। त्यो त मान्छे ज्यादा भित्रको कुराले व्याकुल हुन्छ भन्छ। बाइबलमा लेखेको छ, तिमीहरूको हृदयलाई दबाइदिएला, वाक्क ब्याक्क पार्ने कुराहरू आउला, अचक्कलीपन आउला, धेरै प्रकारका फिक्रीहरू आउला, तिमीहरूलाई दोष लगाइदिन्छ। दोष लगाएपछि न्यास्रो हुन्छ। त्यो त भोलि वचन सेयर गर न भन्दाखेरि उसलाई पहिला शैतानले भन्छ, तेरो जिन्दगी कस्तो छ, तँ सेयर गर्ने नगर, तँ काम नकाजको मान्छे, नगर नगर नगर, गर्दिनँ म ब्रदर, प्लिज गर्दिनँ म, अर्कैलाई लगाइदिनुहोस् न भनेर ती भाग्न खोज्छ खोज्दैन। त्यो सबै गोली भेटाएर, गोली भेटाएपछि त्यस्तो तातो गोली खाएको हुन्छ त्यसले, र त्यो तातो गोलीले पोलेपछि त्यसलाई एकदम मनै पर्दैन क्या, केही सक्दिनँ होला जस्तो लाग्छ। त्यहाँबाट एउटा मान्छे रहेछ, जकरियाको किताब 3 अध्यायमा आउनुहोस्, 3 अध्यायमा लु फर्रै पढ्नुहोस् त, त्यही 3 हो लास्ट। जकरिया भनेको चाहिँ नि नेपाली बाइबलमा 1256 नम्बरमा छ, 56 पेजमा, 1256मा। 3 अध्यायको फर्रै पढ्नुहोस् न।
अनि उहाँले मलाई परमप्रभुका दूतको सामु महापुजारी यहोशूलाई उभिरहेका र उनकै दाहिने हातपट्टि उनलाई विरोध गर्ने शैतानलाई उभिरहेको देखाउनुभयो।
उहाँले सामु हेर्नुभयो, महापुजारीको विरोधमा उभिएर परमेश्वरलाई दोष लाउनको लागि शैतान बसेको रहेछ। त्यहाँदेखि
अनि परमप्रभुले शैतानलाई भन्नुभयो, हे शैतान, परमप्रभुले तँलाई हकारुन्।
भन्नुभयो, अकारण।
परमप्रभु जसले यरूशलेमलाई चुन्नु भएको छ, परमप्रभुले तँलाई हकारुन्। के यो आगोबाट फुकिएको अगुल्टो होइन र?
यसो भन्नु प्रभुले, म हाँस पनि उठ्छ कोही बेला क्या। सुन्नुहोस् न, प्रभुले गर्व गरेर भन्नुभयो, मैले चुनेको होइन मान्छे। शैतानले यो चाहिँ खत्तम छ, हेर्नुहोस् है, यो जकरिया हेर्नु खत्तम छ। प्रभुले पहिला के भन्नु, कसले चुनेको भन्नुभयो? मैले चुनेको व्यक्ति होइन। अहिले भर्खर कुन चाहिँ लट्ठले चाहिँ आगोबाट बाहिर निकाल्दैछ यसलाई? अगुल्टो भन्नुहोस् त। अब त्यहाँ त चुल्हा जलिरहेको जग्गामा म जहिले पनि नमुना बताउँछु, चुल्हा जलिरहेकोमा सबजना दाउराहरू एकदम अगालो मारेर चाहिँ हुरुरु बलिरहेको हुन्छ कि हुँदैन? सङ्गति भन्नुहोस् त्यो। अर्को पनि बलेको, अर्को पनि बलेको, त्यसको तातोले गर्दा यो पनि बलेको, सबैजना बलिरहेको छ। त्यस्तो चिसो, त्यस्तो दाउरा हालेको जग्गामा एउटा चिसो भर्खर काटेर ल्याएको दाउरा पनि हाल्यो भने त्यो पनि ठास ठस र ठोस ठोस गर्दै धुवाँ फ्याँक्दै त्यो पनि बल्छ बल्दैन? त्यसले गर्दा नामधारी क्रिस्चियन छ, सङ्गति कहिले गएको छैन, सबै क्रिस्चियन सङ्गति जाँदैछन्, त्यो पनि धुवाँ फ्याँक्दै फ्याँक्दै पानी फ्याँक्दै फ्याँक्दै बल्छ बल्दैन? बल्छ नि। तर प्रभुले के भन्नुभयो? के भएर मैला भएछ यो? मैले चुनेको व्यक्ति हो त, भर्खरै थुतेको अगुल्टो भनेको चुलाबाट कसले यसलाई आउट गरेछ भनेको। भनेपछि त्यो मान्छे अहिले केमा छैन रहेछ भन्नुहोस् न? सङ्गतिमा छैन रहेछ। कुनै पनि जस्तै सुक्खा दाउरा होस्, बल्ने खालको दाउरा होस्, चुलामा बलिरहेको दाउरालाई एउटालाई चट्टै आउट गर्नुहोस् त, एकछिन त फुर्ती देखाउँछ त्यसले, हो। एकछिन पछाडि त्यसको अनुहार कस्तो हुन्छ? रातोबाट सेतो हुँदै आउँछ, सेतो हुँदै गएपछि कालो भएर फ्यासफुस सकिन्छ कि सकिँदैन? त्यसले गर्दा यो जकरिया भन्ने चाहिँ अहिले भर्खर सङ्गतिबाट आउट भएको छ। के भएको छ? कसले यसलाई थुत्यो बाहिर? यो त झरझराउँदा ती बल्नु। त्यसले गर्दा जहिले याद गर्नुहोस्, सङ्गतिबाट आउट भयो कि त्यो लुगा मैला भइहाल्छ। सङ्गति चाहिँ त्यति इम्पोर्टेन्ट हो। त्यसले गर्दा चर्च कहिल्यै छोड्नु हुँदैन, कहिल्यै छोड्नु हुँदैन चर्च। एउटाले अर्कोको रापले हामीलाई बनाइबस्छ। अहिले घरमा जस्तो यहाँ रिसाउनु मन मिल्छ भन्नुहोस् त? लाजले भुतुकै हुन्छ कि हुँदैन? अर्कोको डराइले नि एकदम नरिसाएको जस्तो बस्छ बस्छ नि, थाम्छ यहाँनिर राम्रो थामेको। सङ्गति त्यस्तो हो। तर त्यही मान्छे घरमा पुगोस् त, अलिकति बेरो देखाउँछ देखाउँदैन? देखाइहाल्छ। सङ्गति चाहिँ त्यति शक्तिशाली हो। घरमा त्यही खाना पस्केर दिनुहोस् त, थिएन आज माछा बन्छ। यहाँ चाहिँ तपाईँले के भन्छ आलुमा झोल हालिदिनुहोस् त, कुपु कुपु खान्छ यहाँ, लाज हुन्छ नि त। सङ्गतिले चाहिँ बनाउँछ, के गर्छ? बनाउँछ है। त्यो पढ्नुहोस् फटाफट, जकरियाको के भएछ त्यो हालत?
अनि यहोशूले मैला वस्त्रहरू पहिरेका थिए र ती दूतको सामु उभिरहेका थिए।
यहोशूले अनि त्यहाँदेखि उभिरहेका थिए।
अनि उहाँले आफ्नो सामु उभिनेहरूलाई जवाफ दिएर यस्तो भन्नुभयो, उसबाट ती मैला वस्त्रहरू हटाइदियो।
हटाइदियो।
अनि उसलाई उहाँले भन्नुभयो, हेर, मैले तिमीबाट तिम्रो अधर्म हटाइदिएको छु, अनि म तिमीहरूलाई नयाँ वस्त्र पहिराइदिनेछु।
भन्नुभयो, हेर, देख्नुभयो प्रभु चाहिँ कति राम्रो हुनुहुन्छ होइन? हाम्रो प्रभु चाहिँ शैतानले देब्रेपट्टि बसेर जहिले दोष लाउँदो रहेछ, तर प्रभु दाहिनेपट्टि बसेर जहिले हाम्रो मैले चुनेको व्यक्ति हो त, के भएर हाम्रो भाइले चाहिँ लुगा मैला गरेछ यस्तो, छिटो छिटो नयाँ लुगा ल्याऊ, नयाँ लुगा ल्याऊ भनेर प्रभुले नयाँ लुगा ल्याएर ठ्याक्कै लगाइहाल्नु। भनेपछि प्रभु चाहिँ हाम्रो जहिले पक्षमा हुनुहुन्छ। शैतानले जहिले दोष लाउँछ, प्रभु चाहिँ सफा गरिहाल्ने, सङ्गतिमा ल्याइहाल्ने, नयाँ बनाइहाल्ने हुनुहुन्छ। अनि मैला वस्त्र लगाएको यहोशूलाई थाहै थिएन, शैतानले देखेछ, किनभने अगुल्टो थुतिएछ, चुलाबाट बाहिर निस्केछ, सङ्गतिदेखि बाहिर भएछ यो कुरा। र कतिचोटि हामीलाई पनि एकदम कालो जस्तो लाग्छ, मैला जस्तो लाग्छ, हामीले पाप गरेका हुन्छौँ, तर प्रभुले हामी जस्तै दुर्बलता कमजोरता भए तापनि, काली भए तापनि, प्रभुले नराम्री भए तापनि, आत्मिक प्रकारले धमिलो भए तापनि, मैला भए तापनि प्रभुले कसले भने तिमी काली भयो, तिमी त ब्ल्याक ब्युटी छौ। के ब्युटी भन्न सक्छ? ब्ल्याक ब्युटी छौ क्या तिमी चाहिँ, भनेर भन्नुहुन्छ। आउनुहोस् त श्रेष्ठ गीतमा, त्यसले त्यति साह्रो मन पराएको। हिन्दीमा एउटा उखान छ नि, काली है तो क्या हुआ, क्या वाली है, दिल वाली है। अब अर्को भन्नुहोस्, गधे पर दिल लगा तो परी क्या चिज है। अब गधामाथि नै मन लागेर चाहिँ गधाको लागि नै साह्रै प्राणै दिने इच्छा लाग्यो भने परी ल्याउँदा पनि त्यो गधालाई नै मन पराउँछ। त्यस्तै प्रकारले प्रभुले चाहिँ हामी गधा जस्तो मान्छेलाई मन पराएको, हामी हाम्रो निम्ति प्राण दिएको। अनि उहाँ भन्नुहुन्छ काली हुँदा क्या हुआ दिलवाली है भन्नुहुन्छ हामीलाई क्या। त्यस्तो दामी। हामी चाहिँ काली रहेछ कि ब्ल्याक ब्युटी रहेछ ल भन्नुहोस्। हो, अब श्रेष्ठ गीतको किताबमा आउनु त लेखेको छ त, म त्यसै त भन्दिनँ त। त्यो त के भन्छ श्रेष्ठ गीतको किताबमा बेहुलीले भने कि म त घामले डढेर पुरा काली भएछु भन्छ क्या त। एक अध्यायको 6 पद पढ्नुहोस्।
म काली भएकाले मलाई नहेर, किनकि घामले मलाई डढाएको हो।
म काली भएकाले मलाई नहेर, घामले मलाई डढाएको हो।
मेरी आमाका छोराहरू मसित रिसाएका थिए, तिनीहरूले मलाई दाखबारीहरूको रखवालीले तुल्याए।
रिसाएका थिए, मलाई अब त्यहाँनिर काली छु भन्दैछ। अब 15 पदमा डार्लिङले के भन्नुहुन्छ प्रभुले? लु पढ्नुहोस्।
हे मेरा प्रिय, हेर, तिमी सुन्दरी छेउ, हेर, तिमी सुन्दरी छेउ, तिम्रा आँखाहरू ढुकुरहरूका जस्ता छन्।
हे मेरी प्रिय, हेर, सुन्दरी छौ, हेर, सुन्दरी छौ, तिम्रो आँखाहरू। प्रभुले थपेर भनिदिनु भयो। के गरिदिनु भयो? कसले भन्यो तिमी काली छौ भने? तिमी ब्ल्याक ब्युटी छौ, ब्ल्याक ब्युटी छौ, तिम्रो त अरू त होइन, आँखै चाहिँ ढुकुरको जस्तो छ भनेपछि हामी त कस्तो रहेछ? त्यसले गर्दा कहिल्यै पनि शैतानले दोष लाउँदाखेरि, शैतानले दोष लाउँदाखेरि झोक्रेर नबस्नु। म एउटा आइडिया सिकाइरहेको छु। उता अमेरिकामा जोना राइस भन्ने थियो अरे, उहिले प्रभुको सेवक, सुन्नुहोस्, वीर एकदमै प्रभुको सेवा गर्ने। साँच्चै नै एक दिन त एउटा कालो छाया आएर उभियो अरे क्या, कालो छाया। ऊ त पढिरहेको थियो अरे कि साँच्चै नै शैतान त कालो छाया आएर उभियो अरे। उभिएर भने अरे, तैँले फल्ना तारिक यस्तो गरिस्, ढिस्का तारिक यस्तो गरिस्, जोना राइस यति वर्ष अगाडि यस्तो गरिस्, यो पाप गरिस्, त्यो पाप गरिस्, त्यो पाप गरिस् भने अरे, पुरा लामो भने अरे। अनि जोना राइसले साँच्चै नै त्यो रुम अहिले पनि छ अरे, म अमेरिका गएर हेर्न चाहन्छु। अनि त्यो जोना राइसले चाहिँ भने अरे, अच्छा कतिवटा भयो? 17वटा भने अरे। त्यसले 17वटा दोष लगाएर क्या हामीलाई पुरानो कुरा याददास्त दिलाउँछ कि दिलाउँदैन भन शैतानले घरिघरि। त्यहाँबाट 18 नम्बरमा लेख, 18 नम्बरमा लेख, यीशुको रगतले सब पाप क्षमा भएको छ भने लेख भनेको थियो त सब कालो छायाले फुट्दै निस्केर गयो। अनि त्यति बेला घरिघरि आउँथ्यो अरे त्यो कालो छाया। अनि जोना राइसले एकपल्ट इङ्कको बट हुन्छ नि, इङ्क बट, मसीको डिपियालाई यस्तो झटेर हानेको मसीको दाग अहिलेसम्म छ अरे। त्यसले गर्दा म तपाईँलाई एउटा राम्रो आइडिया सिकाइदिन्छु। शैतानले हामीहरूको पास्टलाई, भूतकाललाई सम्झना गराउँछ जहिले पनि। हिजोको कुरा, अस्तिको कुरा, तँ यस्तो चुकिस्, तँ जस्तो घटिया मान्छे कसरी सेवा गर्न सक्छस्, दोष लाउँछ। हामीले त्यसलाई बाइबलमा लेखेको छ, अघि हामीले पढ्न पाएनौँ, प्रकाशको किताबमा 12 अध्यायको 10 पदमा यीशुको रगतले जित्यो भनेको छ। यीशुको रगत चाहिँ शक्तिशाली हो। तैँले मलाई जस्तै दोष लगा, मैले मेरो मानिलिसकेको छु, छोडिसकेको छु, त्यो रगतले धोइसकेको छ भनेपछि त्यो डरले भएको छ। त्यहाँदेखि शैतानले चाहिँ हामीहरूको जहिले विगतको कुराहरू ल्याएर देखाउँछ। अनि हामीले पनि उसलाई तर्साइदिने भनेदेखि चाहिँ यसो भन्नुपर्छ, कोनी कोनी तैँले मलाई मेरो पास्टको कुरा देखाएर डर लाग्दैछ, डराउँदैछ, तेरो पनि मैले यसो बाइबल पढ्दै जाँदा फ्युचर चाहिँ ठिक छैन है भनिदिनुपर्छ। के ठिक छैन अरे? के छ त्यसको फ्युचर? आगो र कुण्डमा पो जान्छ भन्दैछ जस्तो त यहाँ त्यस्तो पो लेखेको छ भने फेरि डर लाग्छ होला। यसलाई मैले पास बताइदिएको, यसले मेरो फ्युचर जान्दैन। विश्वासी झोक्रेर बोली खाएपछि केही भन्न सक्दैन, भन्छ र भन्छ र कहिले विश्वासी बोल्दैन। त्यसलाई काम गर्दा भाँडा धुँदा पनि शैतानसँग बोल्नु भन्छ, उता जा, के कचकच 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 गरिरहेको, उता जा दुष्ट, यीशुको रगतले मेरो पाप क्षमा भएको छ पाप भन्दै गर्छ, बेला बेला डराउँछ भने त्यस्तो। त्यसले गर्दा तपाईँहरू उत्साहित हुनुभएको भएन। हामीलाई प्रभुले विजय तुल्याइसकेका, हामी हार्नु हुँदैन। र प्रभुले हामीलाई आशिष दिएको। मैले समयभन्दा लामो लगेँ, अब भरे त्यस्तो समय बाँचेछ भने अझै हामी अध्ययन गरौँ। ल यति मात्रै राख्छौँ। ल जय मसीह।